गुलरिया नगरपालिकामा तपाईँले देख्नु हाम्रो एउटा डम्पिङ साइट छ, त्यहाँ मलमूत्रवाला जुन भन्नुभयो हजुर, त्यहाँ हाम्रो काम हामीहरू चुनाव जित्ने लगत्तै त्यहाँ हामीहरू काम स्टार्ट गराइदिएका छौँ। त्यहाँबाट फोहोर उठाएर त्यहाँ लग्छन्, त्यहाँ सरसफाइ गरेर त्यहाँ एकतर्फ प्लास्टिक एकतिर राख्छन्, त्यहाँको जुन मल बन्नेवाला हुन्छ एकतिर, यस्तै गरेर छाटेर फलाम एकतिर, काँच एकतिर, यस्ता इँटाको टुक्रा अनि ढुङ्गाको टुक्रा सुक्रा पनि छ, सबै छाटेर एक एकतिर राखेर अनि त्यो आफ्नो काम गरेका छन् हजुर। अनि हाम्रो सरसफाइवाला पनि काम भइरहेको छ, जुन सरसफाइ गर्छ त्यहीबाट उठाएको सामग्री त्यहीँ लगेर जान्छन्।
अब ओडिएफ घोषणा गरिसकेपछि तत्पश्चातको हाम्रो चुनौती भनेको यो टोटल सेनिटेसनमा जानका लागि र ओडिएफलाई मेन्टेन गर्नका लागि जुन हाम्रो लिचेड छ, जुन स्लज छ, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने हाम्रो सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौती पश्चात अब गुलरिया नगरपालिकामा भरिएका ती शौचालयहरूको जुन दिशा छ, दिशाजन्य लेदो छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा स्थानीय पब्लिकको माग अनुरूप हामीले यो फिकल स्लज ट्रिटमेन्ट सेन्टर निर्माणको प्रक्रिया सुरु गरेका हौँ।
अब कतिपयको बजारमा चाहिँ त्यो ठाउँ पनि हुँदैन। अब गाउँघरमा त अझै ल ठाउँ होला, आफ्नो जग्गा होला, अलिकति 2 कट्ठा 4 कट्ठा 5 धुर 5 कट्ठा जग्गा होला, तर बजारमा त अझै कसैको त 10 धुरमा घर बनिरहेको हुन्छ भने त्यो कहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि भएको हुनाले यसले त एकदमै उहाँहरूलाई समुदायमा त राम्रो प्रभाव पारेको पनि मैले आफूले महसुस गरेको छु। र मैले आफूले पनि त्यो थुप्रै कार्यक्रममा जाँदाखेरि उहाँहरूसँग बसिरहँदा यो कुरामा छलफल गरिरहँदा उहाँहरूकै मुखबाट यो चाहिँ राम्रो कुरा रहेछ, अहिले हामीलाई सहज भयो, हामीले जहाँ पाए त्यहीँ फाल्नु हुँदो रहेछ, यसले गर्दा मल पनि बन्दो रहेछ भन्ने खालको पनि भएको हुनाले यसले राम्रै सन्देश गएको छ।
नगरपालिकाले सेनिटेसनमा 1 रुपैयाँ लगानी गर्यो भने त्यस पश्चात उसले तुरुन्तै 15 रुपैयाँ रिटर्न ब्याक ल्याउन सक्छ। यो त लगानीको कुरो हो, यो हाम्रो जिम्मेवारीको भन्दा पनि नगरपालिकाको लागि एउटा लगानीको कुरो हो, सबभन्दा पहिलो कुरा। अनि दोस्रो कुरा, अहिलेको कोभिडले पनि के देखाइसकेको छ भन्नुहुन्छ भने अलिकति सेनिटेसनतर्फ ध्यान दिन नसक्ने हो भने स्थिति भयावह आउँदो रहेछ भन्ने कुरा त रिसेन्ट घटनाक्रमले पनि देखाएको छ। त्यसकारण इच एन्ड एभ्री पब्लिक जो गुलरिया नगरपालिकाको बासिन्दा छ उसको हेल्थको स्टाटसलाई मेन्टेन गर्नका लागि, नगरपालिकाको ओभरअल भिजनरी सिचुएसनलाई पनि मेन्टेन गर्नका लागि, यहाँको वातावरणीय अवस्था व्यवस्थापन गर्नका लागि पनि अब यो जुन हामीले प्रयास गरिरहेका छौँ, यो प्रयास त अब हामीले मात्रै होइन, अब नेपालका सम्पूर्ण नगरपालिकाहरूले यसलाई स्वीकार गर्नुपर्ने बाध्यता अवस्था छ।
मुख्य गरी यसमा तिनवटा हामीले बाई प्रडक्टहरू उत्पादन गर्न सक्छौँ। एउटा भनेको प्रशोधन गरिसकेपछि त्यसबाट आएको पानी जुन हुन्छ त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यो पानी स्वास्थ्यसँग सम्बन्धित नभएका अन्य प्रयोजनको लागि प्रयोग गर्न सक्छौँ तत्कालको लागि। तपाईँले भन्दाखेरि कृषिमा तपाईँले सिँचाइको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अब जमिनमा चाहिँ तपाईँले त्यसलाई चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। र दोस्रो भनेको त्यसबाट मल हुन्छ, जुन ठोस वस्तु हुन्छ, त्यो ठोस वस्तु मलको रूपमा उत्पादन हुन्छ। र तेस्रो भनेको त्यसबाट चाहिँ हामी बायोग्यास निकाल्न सक्छौँ।
लगभग यो टिकाउवाला हो, धेरै दिनसम्म चल्छ। अहिले मात्र एउटा गड्ढा मात्रै भरेको छ, एउटा भरे अहिले भरेको पनि छैन, लगभग 3 वर्ष भयो। यो योजनालाई लङ टाइमसम्म लाग्ने योजना छ।
टोटल सेनिटेसनको स्टाटसलाई मेन्टेन गर्नका लागि, ओभरअल हजुरको सोलिड वेस्ट म्यानेजमेन्ट गर्नका लागि र फिकल स्लज यो ट्रिटमेन्ट सेन्टरको अलिकति दिगो व्यवस्थापन र सञ्चालनका लागि प्राइभेट सेक्टरमा जाने पिपिपीको कन्सेप्टबाट अगाडि गएर यसलाई सञ्चालन गर्न सकिन्छ कि भन्ने हाम्रो मोडालिटी छ। र यसका लागि गुलरिया नगरपालिकाले नीतिगत डिसिजन पनि गरिसकेको छ। सभाबाट पनि अब गुलरिया नगरपालिकाको फोहोर व्यवस्थापनको क्षेत्रलाई निजी क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्ने भन्ने खालको निर्णय भएको छ।